नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। देशभर 11,000 बढी सक्रिय कोरोना संक्रमित, काठमाडौँ उपत्यकामा मात्रै 56% एक्टिभ केस। क्यानाडाको क्युबेकमा खोप नलगाउनेले कर तिर्नुपर्ने भएपछि पहिलो डोज लगाउनेको संख्या वात्तै बढ्यो। नेपाली ब्याडमिन्टन स्टार प्रिन्स दाहालले जुनियर विश्व ब्याडमिन्टन वरीयताको शीर्ष स्थानमा। पछिल्लो समय विश्वभर सुस्त भएको कोरोना भाइरस संक्रमणको गति नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएसँगै फेरि बढ्न थालेको छ। निकै संक्रामक मानिएको ओमिक्रोन भेरिएन्ट फैलिएपछि नेपालमा पनि दैनिक संक्रमितको संख्या बढ्दै गएको छ। तथ्याङ्क अनुसार देशभर 3075 जनामा संक्रमण देखिएको थियो, जसमा 1322 जना काठमाडौँ उपत्यकाका थिए। यो बुधबार फेला परेको संक्रमित मध्ये 43% हो। बुधबार काठमाडौँमा 990 जना, ललितपुरमा 206 जना र भक्तपुरमा 126 जना संक्रमित थपिएका थिए। हाल देशभर 11,690 सक्रिय कोरोना संक्रमित रहेका छन्, जसमध्ये काठमाडौँ उपत्यकामा मात्रै 6,629 जना सक्रिय संक्रमित छन्। यो कुल सक्रिय संक्रमित मध्ये 56.70% हो। हाल काठमाडौँमा 4,511 जना, ललितपुरमा 1,296 जना र भक्तपुरमा 825 जना सक्रिय कोरोना संक्रमित रहेका छन्। हालसम्म काठमाडौँ उपत्यकामा 3,43,782 जनामा कोभिड-19 संक्रमण पुष्टि भइसकेको छ। काठमाडौँमा 2,60,579 जना, ललितपुरमा 52,348 जना र भक्तपुरमा 30,835 जनामा संक्रमण पुष्टि भइसकेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। भारतमा डेल्टा भेरिएन्टसँगै ओमिक्रोन भेरिएन्ट पनि फैलिएपछि नेपालमा पनि संक्रमितको संख्या वात्तै बढेको हो। ओमिक्रोन त्राससँगै सीमा नाकाबाट स्वदेश फर्किनेको घुइँचो लागेपछि सीमा क्षेत्रमा संक्रमितको संख्या वृद्धि भएको बताइन्छ। काठमाडौँ उपत्यकामा संक्रमण दर ह्वात्तै बढेपछि प्रशासनले 25 जनाभन्दा बढी भेला हुन रोक लगाएको छ। यस्तै मास्क अनिवार्य लगाउन र स्वास्थ्य मापदण्ड पालना गर्न पनि आग्रह गरिएको छ। यद्यपि बजारमा भने भीडभाड कायमै छ। उपत्यकामा सार्वजनिक निकाय र सार्वजनिक स्थलमा माघ 7 गतेदेखि खोप लगाएकाले मात्रै प्रवेश पाउने नियम बनाइएको छ, जसकारण खोप लगाउन अस्पतालमा मानिसहरूको भिड छ। सरकारले आजदेखि सिंहदरबार प्रवेशमा कडाई गरेको छ। कोभिड-19 संक्रमण बढेसँगै सरकारले सिंहदरबार प्रवेशमा कडाई गरेको हो। गृह मन्त्रालयले अहिलेसम्म सबै मन्त्रालय, निकाय, सचिवालय, आयोग, कार्यालय लगायतबाट जारी भएका सबै प्रकारका स्थायी र अस्थायी परिचय पत्र खारेज गरेको छ। अब नयाँ स्थिति अस्थायी पास, अस्थायी परिचय पत्र जारी गर्नु परेमा आवश्यकता हेरी सम्बन्धित निकायको सिफारिसमा गृह मन्त्रालयको पूर्व सहमति लिई सम्बन्धित निकायबाटै जारी गरिने मन्त्रालयले जनाएको छ। सरसफाई कर्मी र पत्रकारको हकमा सूचना विभागबाट जारी भएको परिचय पत्रका आधारमा प्रवेश दिइने मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताए। उनका अनुसार सिंहदरबार परिसरभित्र सञ्चालन भएका चमेना गृहका लागि यसअघिकै पास र अस्थायी परिचय पत्रबाट प्रवेश दिइनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले आज पनि विरोध प्रदर्शन गरेका छन्। बिहिबार सर्वोच्च अदालत बार परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन, विशेष अदालत बार एसोसिएसन लगायतका पदाधिकारी तथा कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबराले राजीनामा नदिँदा न्याय सम्पादनका साथै कर्मचारीको भित्री विकासका न्यायाधीशको सरुवाका कामहरू रोकिएको बताएका छन्। उनले प्रधान न्यायाधीश जबराले राजीनामा दिएसँगै न्यायपालिकामा बारले बुझेको प्रतिवेदन अनुसार काम गर्ने बाटो खुल्ने बताए।
त्यस कारणले गर्दाखेरि उहाँको छिटो से छिटो बहिर्गमनको लागि, राजीनामाको लागि हामीले आन्दोलन गरिराखेका छौँ र यो कोभिडको बिचमा पनि हामीले सोसियल मेन्टेनेन्स गरेर तपाईँले देखिराख्नु भएको छ, सोसियल डिस्टेन्स हामीले नम्बर राखेर 1 देखि 25 जना साथीहरू मात्रै सहभागी भएर पनि हाम्रो कार्यक्रम जारी रहेको छ। यो कार्यक्रम जारी रहन्छ।
कोभिड-19 को ओमिक्रोन भेरिएन्ट फैलिएसँगै विश्वभर फेरि स्वास्थ्य सतर्कता अपनाउन थालिएको छ। संक्रमण फैलिनबाट रोक्न र संक्रमण भए पनि त्यसबाट गम्भीर हुनबाट रोक्न कोरोना भाइरस विरुद्ध खोप लगाउन विश्व स्वास्थ्य संगठनले आह्वान गर्दै आएको छ। तर कतिपय देशमा खोप लगाउनेको संख्या न्यून छ। यसबीच क्यानाडाको क्युबेकमा कोभिड-19 विरुद्धको खोप नलगाउनेहरूले कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। राज्यमा खोप नलगाउनेको संख्या धेरै हुँदा सरकारले खोप नलगाउनेहरूलाई कर तिराउने निर्णय गरेको हो। राज्य सरकारले यसरी कर तिराउने निर्णय गरेको भोलिपल्ट नै खोप नलगाएका नागरिकले पहिलो डोज लगाउनका लागि नाम लेखाउन सुरु गरेका छन्। क्युबेकका स्वास्थ्य मन्त्री क्रिस्टियन डेबुले खोप लगाउने मानिसहरूको संख्या अहिले निकै उत्साहजनक भएको बताएका छन्। उनले दैनिक खोप लगाउनेको संख्या बढ्दै गएको भन्दै बुधबार 1 लाख बढीले एकै दिन खोप लगाएको जानकारी दिए। दैनिक हजारौंले खोपको पहिलो डोज लगाउन नाम लेखाइरहेको समेत उनले बताए। खोप लगाउन स्वास्थ्य अवस्थाका कारण नसक्नेहरूले भने कर तिर्नु पर्दैन। क्युबेकमा धेरै संख्यामा अस्पतालमा रहेको बिरामीले खोप लगाएका छैनन्। क्युबेक सरकारका अनुसार खोप लगाउन योग्य करिब 90%ले पहिलो मात्रा लगाइसकेका छन्। तर खोप नलगाउनेहरूले गर्दा जनस्वास्थ्यमा नै असर पर्ने देखिएपछि यस्तो निर्णय गरिएको हो। नेपाल ब्याडमिन्टन स्टार प्रिन्स दाहालले जुनियर विश्व ब्याडमिन्टन वरियतको शीर्ष स्थानमा पुग्दै इतिहास रचेका छन्। विश्व ब्याडमिन्टन फेडरेसनले जारी गर्ने वार्षिक वरियतमा सिंगल्सतर्फ उनी पहिलो नम्बरमा परेका हुन्। ओलम्पिक मान्यता प्राप्त खेलमा नेपाली खेलाडी विश्व वरियतको शीर्ष स्थानमा पुगेको यो पहिलो हो। ब्याडमिन्टन संघका अध्यक्ष पूर्व राष्ट्रिय च्याम्पियन रामजी बहादुर श्रेष्ठले प्रिन्सको यो सफलताले नेपाललाई गौरवनीय बनाएको बताए। सो प्रतियोगिताको प्रदर्शनका आधारमा फेडरेसनले हरेक साता जारी गर्ने विश्व वरियतमा यसपल्ट एक वर्षपछि सार्वजनिक गरेको हो। कोरोना महामारीका कारण अन्तर्राष्ट्रिय प्रतियोगिता नभएकाले नियमित वरीयता सार्वजनिक गर्न ढिला भएको थियो। अघिल्लो वर्ष प्रिन्स तेस्रो स्थानमा थिए। अगाडिका दुई खेलाडी उमेर हदका कारण वरियतबाट बाहिरिएपछि उनी शीर्ष स्थानमा पुगेका हुन्। फेडरेसनले बुधबार सार्वजनिक गरेको विश्व वरियतमा प्रिन्स 10,400 अङ्कका साथ शीर्ष स्थानमा छन्। कोरोना महामारी सुरु भए यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न नपाएका प्रिन्सको वरीयताका अङ्क भने सुधार हुन सकेको छैन। विश्व ब्याडमिन्टन वा ब्याडमिन्टनको महादेशीय फेडरेसनबाट मान्यता पाएका च्यालेन्ज कप र इन्टरनेसनल सिरिजमा गरेको प्रदर्शनका आधारमा वरीयता निर्धारण हुने गर्छ। पहिलो चरणबाटै बाहिरिएका बाहेक हरेक चरणको निश्चित अङ्कका आधारमा प्रिन्सको 10,400 अङ्क पुगेको हो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। देशभर 11,000 बढी सक्रिय कोरोना संक्रमित, काठमाडौँ उपत्यकामा मात्रै 56% एक्टिभ केस। क्यानाडाको क्युबेकमा खोप नलगाउनेले कर तिर्नुपर्ने भएपछि पहिलो डोज लगाउनेको संख्या वात्तै बढ्यो। नेपाली ब्याडमिन्टन स्टार प्रिन्स दाहालले जुनियर विश्व ब्याडमिन्टन वरीयताको शीर्ष स्थानमा।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
ताजा समाचार र अपडेटका लागि नेपाल भ्युज लगइन गर्दै गर्नुहोला। धन्यवाद।